ए सोल्टिनी, आए म त रोधी घरैमा।
ए सोल्टी ज्यू, पर्खिरहेछु रोधी घरैमा।
यो मुटुको पानाभरि तिम्रै नाम छ। अजम्बरी मायाको न त कुनै दाम छ। यो मुटुको पानाभरि तिम्रै नाम छ। यो मुटुको पानाभरि तिम्रै नाम छ। अजम्बरी मायाको न त कुनै दाम छ। यो मुटुको पानाभरि तिम्रै नाम छ। आहा, यो मुटुको पानाभरि तिम्रै नाम छ। अजम्बरी मायाको न त कुनै दाम छ। यो मुटुको पानाभरि तिम्रै नाम छ। आहा, यो मुटुको पानाभरि तिम्रै नाम छ।
नमस्ते। हजुर, हजुर, एकछिन जान्छु।
न्यानो न्यानो घर बुन पछ्यौरी बस्यो मनमा माया बिर्सौँ कसरी। न्यानो न्यानो घर बुन पछ्यौरी बस्यो मनमा माया बिर्सौँ कसरी। बस्यो मनमा माया बिर्सौँ कसरी।
न्यानो न्यानो उनैको पछ्यौरी बस्यो मनमा माया बिर्सौँ कसरी। न्यानो न्यानो उनैको पछ्यौरी बस्यो मनमा माया बिर्सौँ कसरी। बस्यो मनमा माया बिर्सौँ कसरी।
राखे मैले तिम्रो माया पहिलो दर्जामा। आहा, राखे मैले तिम्रो माया पहिलो दर्जामा। लेनदेन हुन्न मायाको कुनै किस्ता कर्जामा। राखे मैले तिम्रो माया पहिलो दर्जामा। आहा, राखे मैले तिम्रो माया पहिलो दर्जामा।
सोचिसके यही नातामा जुनी बिताउने। हजुर नै हो मनको राजा, छैन अरू चिताउने। सोचिसके यही नातामा जुनी बिताउने। सोचिसके यही नातामा जुनी बिताउने। हजुर नै हो मनको राजा, छैन अरू चिताउने। सोचिसके यही नातामा जुनी बिताउने। आहा, सोचिसके यही नातामा जुनी बिताउने। हजुर नै हो मनको राजा, छैन अरू चिताउने। सोचिसके यही नातामा जुनी बिताउने। आहा, सोचिसके यही नातामा जुनी बिताउने।
न्यानो न्यानो मुनेको पछ्यौरी बस्यो मनमा माया बिर्सु कसरी। न्यानो न्यानो मुनेको पछ्यौरी बस्यो मनमा माया बिर्सु कसरी। बस्यो मनमा माया बिर्सु कसरी।
न्यानो न्यानो टाटनको पछ्यौरी बस्यो मनमा।
18औँ ल्हेगे दाजुभाइ तथा चेलीबेटी वार्षिक भेटघाट कार्यक्रम 2083, सन् 2026को हाम्रो वार्षिक भेटघाटलाई म अगाडि बढाउन लागिरहेको छु। यहाँहरूले आफ्नो महत्त्वपूर्ण समयहरू लिएर आइदिनु भएको छ। यसको लागि हामी सम्पूर्ण ल्हेगे तमु समाज युकेको तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
आज हाम्रो 18औँ ल्हेगे दाजुभाइको भेटघाटमा टाढा टाढाबाट आफ्नो समय निकालेर आइदिनुभएका समस्त बाजे बोजू, बाबाहरू, दाजु भाउजू, भाइ बुहारी र दिदी चेलीहरू र भान्जा भान्जी सबैलाई ल्हेगे परिवारले स्वागत गर्दछ। तपाईँहरूको साथ बिना यो आज हाम्रो 18औँ ल्हेगे परिवार कार्यक्रम सफल नहोला जस्तो थियो, तर तपाईँहरूको जमघटले गर्दाखेरि आज यो परिवार एकदमै खुसी छ र माया गरेर आजसम्म हामीले 18 वर्षको कार्यक्रम पनि सफल गर्न पाएका छौँ। त्यसका लागि म समस्त मेरो दाजुभाइलाई म मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु, जसको बिना आज यो कार्यक्रम सफल हुने थिएन। र मेरो हरेक वर्ष मेरो चेली दिदीहरू, बहिनीहरू, भान्जीहरू, उहाँहरू हरेक वर्ष आफ्नो माया लिएर, यो समाजलाई माया गरेर, आफ्नो दाजुभाइलाई माया गरेर टाढा टाढाबाट आइदिनुहुन्छ। त्यसको मायाको हामी ऋण कहिले तिर्न सक्ने छैनौँ र हाम्रो तर्फबाट तपाईँहरूलाई सधैँ वेलकम र स्वागत छ हाम्रो यो लेगे परिवारमा। यति भन्दै म तपाईँहरूलाई धेरै समय नलिएर म तपाईँहरूको भइरहेको कार्यक्रमलाई अगाडि बढाउनलाई भाइ मनोजलाई यो माइक हस्तान्तरण गर्छु। धन्यवाद।
स्टेज हस्तान्तरण गर्न लागिरहेको छु। बहिनी, कृपया यो मञ्चमा आएर अब यहाँले नै कार्यक्रमलाई अगाडि बढाइदिनु होला। आउँदै हुनुहुन्छ लोक तथा दोहोरी गायिका शर्मिला लेगे गुरुङ। एउटा जोरदार ताली यहाँको तर्फबाट शर्मिला बहिनीलाई।
धेरै धेरै धन्यवाद, कार्यक्रम सञ्चालक दाजु, दाइ भन्न चाहन्छु। यहाँसम्म सबैजना दिदी बहिनी दाजुभाइ, ज्वाइँ चेला, ती पनि, हेलो, जति पनि आउनु भएको छ सबैजनालाई शिर निहुराएर सेवा ढोग। र आज हुन गइरहेको 18औँ लेगे दाजुभाइ तथा चेलीबेटी कार्यक्रममा मलाई पनि सम्झेर यहाँसम्म ल्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु लेगे भाइ खलकको अध्यक्ष अशोक दाजुलाई। र जुन नेपालमा रहेर परदेशको ठाउँमा आउँदा छुट्टै खालको अनुभव बटुलिराखेको छु मैले। अमर भेनालाई पनि धेरै धेरै धन्यवाद। र मिलन तमु दाइ, दाइको झन् ठुलो हात छ, दाइलाई यहाँसम्म, मलाई यहाँसम्म ल्याएर मलाई यो स्टेज दिनुभएको छ। दाइ धन्यवाद। र दिनेश दाइलाई पनि सम्झिन चाहन्छु यहाँबाट नै। परदेशको ठाउँमा आएर पनि हाम्रो लेगे भाइ खलकले चाहिँ आफ्नो चेलीबेटीहरू यसरी जमघट गराउनु हुँदो रहेछ। पहिलो अनुभव हो यो मेरो। नेपालमा हुँदा त छुट्टै माहौल हुन्थ्यो, झनै त्योभन्दा डबल माहौल चाहिँ हाम्रो परदेशमा हुँदो रहेछ। आजबाट एउटा चेली फेरि पनि थपिएको छ। अनुहारले ठगे पनि जातले चाहिँ म गुरुङै हो, लेगे नै हो है। यो चाहिँ यो कोही पनि दोधारमा नपर्नु होला, खासै बोल्न चाहिँ आउँदैन फेरि, यस्तै हो। अब चाहिँ हामी सबैजना नाचेर गाएर झुमेर एउटा स्मरण, नेपाल जाँदा हाम्रो दिदीबहिनी दाजुभाइ भेनाहरू सबैजना नाचेर मलाई यति माया यति साथ दिनुभएको थियो भनेर सम्झना बोकेर जान पाऊँ है। सबैजना नाचौँ है।
सानो बज्यो। यति माया दाइहरूको पाएको छु माइती खान भनेर आएको छु हावा सरर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर। डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर। ल है, स्याबास, साह्रै सानो बज्यो दाइ। ल है, स्याबास। ल, दाइ र भाउजूको जोडी चाहिँ जमेको छ है।
तमु समाजको दाजुभाइ चेलीबेटी भेलाको यो सम्मान ग्रहण गरिदिनुहुनको लागि र सम्मान दिइदिनुहुनको लागि बेम काकालाई अनुरोध गर्न चाहन्छु। उहाँ फुल दिँदै हुनुहुन्छ। त्यसै गरी लेगे तमु समाज युकेका अध्यक्ष अशोक गुरुङज्यू र भाउजू समता गुरुङज्यूले हाम्रो तर्फबाट यो सम्मान उहाँलाई दिँदै हुनुहुन्छ र शर्मिला बहिनीले ग्रहण गर्दै हुनुहुन्छ। धेरै धन्यवाद बहिनी, व्यस्त समयको बावजुद पनि समय मिलाएर आफ्नो सम्झेर आइदियो र आजको यो समयलाई सङ्गीतमय बनाइदियो र बनाउनको लागि अझै पनि धेरै समयहरू हामीसँग छँदैछ। बहिनी हामीसँग नै रहिरहनेछ आजको दिनभर र आउँदा दिनमा फेरि पनि धेरै सफलताको कामना हामी गर्न चाहन्छौँ। मसँग दुईवटा नामहरू छ, जो नामले पहिले पनि यो रङ्गमञ्च तताइसकेको छ, फलिता गुरुङ र क्रिस्टिना गुरुङ। उहाँहरू जहाँ हुनुहुन्छ कृपया आइदिनु होला। उहाँले मलाई स्पेसली नाम टिपाउनु भएको छ, उहाँको विशेष प्रस्तुति छ। फलिता अनि क्रिस्टिना गुरुङ।
मौका मिल्दा मुखै फोर्नु गएपछि चुपचुपै।
म हस्त भाइलाई खेता क्रेगी भन्छ क्यारे, क्रेगी लगाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र एवं रीतिले म भाउजूलाई, हाम्रो रिमा बुहारीलाई चाहिँ हाम्रो लेगे तमु समाज युकेमा स्वागत र सम्मान प्रकट गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र उहाँले गरिरहनु भएको छ। र उहाँहरू नेपालमा बुटवलमा बस्दै हुनुहुन्छ, बुटवलमा बसिरहनु भएको थियो र अहिले स्विन्डनमा बस्नुहुन्छ। एउटा जोरदार ताली यहाँको तर्फबाट आशा गर्छौँ हामी सम्मान स्वरूप उहाँहरूको लागि। त्यसै गरी हाम्रो केवल दाई र रोशनी भाउजूलाई पनि हाम्रो तर्फबाट लेगे तमु समाज युकेमा अत्यन्तै हार्दिक स्वागत छ अनि सम्मान छ। अर्को वर्ष हामीसँगै योभन्दा ठुलो 2027 को ब्यानर झुन्डाउनुपर्छ बिहान बिहानै। काकाको नाति बुहारी परेको छ हाम्रो बेम काकाको। र लोक दाई र बेम काका क्रेगी लगाएर स्वागत सम्मान गर्दै हुनुहुन्छ हाम्रो केवल दाईलाई। उहाँहरू नेपालमा पोखराबाट हुनुहुन्छ र अझ बलियो बनाउन आउनुभएको छ अनिल गुरुङ अनि चेतना गुरुङ, कृपया आइदिनु होला। उहाँहरूको पुर्ख्यौली कास्की रहेको छ, सल्यान काफलबोट, र लामो समयसम्म उहाँहरू इन्डियामा बस्दै आउनुभएको रहेछ र अहिले एउटा जोरदार ताली यहाँको तर्फबाट। यस वर्ष हामीले तीन परिवार पाएका छौँ। हस्त भाइ र रिमा बुहारी, केवल दाई र रोशनी भाउजू, त्यसै गरी हाम्रो अनिल भाइ र चेतना बुहारी गर्दाखेरि यी तीन परिवारलाई हामी पुनः एकपटक फेरि लेगे तमु समाज युकेमा स्वागत गर्दै अत्यन्तै हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आउँदोको फेरि समयहरूमा हामी सँगै धन्यवाद। अब भने यो वर्ष नवविवाहित जोडी हुनुहुन्छ उहाँहरू, लेगे तमु समाजका सदस्यहरू, र उहाँहरू हाम्रो लेगे तमु समाज युकेका अध्यक्ष हाम्रो अशोक दाजुको छोरा बुहारी हुनुहुन्छ। र धेरै बधाई छ अशोक दाई र भाउजूलाई हाम्रो तर्फबाट। र कोन्स्टिना बुहारीलाई लेगे तमु समाजमा धेरै स्वागत छ, हार्दिक स्वागत छ है त। त्यसै गरी आश्विन बाबुलाई सफल होस्, चन्द्रमा झैँ चम्किरहोस्, हिमाल झैँ हाँसिरहोस्, मयूर झैँ नाचिरहोस्। सफल होस्, चन्द्रमा झैँ चम्किरहोस्, हिमाल झैँ हाँसिरहोस्, मयूर झैँ नाचिरहोस्।
ल, बाबुलाई अब आउँदाका दिनहरूमा अझ अगाडि खुड्किलाहरू अगाडि बढ्दै जाओस्। हामी चुलीमै पुगेको हेर्न चाहन्छौँ। धेरै बधाई WO2 Hemant Gurung, उहाँ 2RGR हुनुहुन्छ र पुर्ख्यौली नेप्राङ कास्कीमा बसोबास गर्नुहुन्थ्यो। नर काका र काकीले पनि उहाँहरूले सम्मानको रूपमा अहिले दलबन्दी लिएर आउनुभएको छ र सम्मान प्रकट गर्दै हुनुहुन्छ र बधाई दिँदै भनेर यो ट्राभल एन्ड टुरसँग सम्बन्धित छ। यहाँलाई कुनै सुविधा चाहिएमा उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अहिले भने हामी उहाँहरूको यो नयाँ भेन्चरको लागि उहाँलाई सम्मान। मोर्गेजेस भनेर आफ्नो छुट्टै कम्पनी खोलेको छ। सरस भाइ पनि आएको छ भने कृपया म यो ड्यासमा बोलाउन चाहन्छु, सरस भाइ र बुहारी। होइन भने फेरि पछि हामी अर्को समय लिउँला। काकी, सरस बाबु आएको छ? आएको छैन। मैले काकीबाट सङ्केत पाएँ, सरस बाबु आएको छैन। जे भए तापनि अहिले यो समयमा म सरसलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र बधाई यो नयाँ कम्पनीको लागि। अहिलेलाई भने उपेन्द्र काकालाई र हाम्रो काकी कहाँ हुनुहुन्छ, हाम्रो सम्मान र हाम्रो बधाई ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो नयाँ कम्पनीको लागि उहाँहरूको आउँदो यो व्यापारिक यात्रा अत्यन्तै सफल होस्। न्युयोर्कदेखि आउनुभएको छ।
आजको यस कार्यक्रमका सञ्चालकको रूपमा रहनुहुने हाम्रा मनोज दाजुलाई निकै नै राम्रोसँग सहज तरिकाले उहाँले मिठो तरिकाले कार्यक्रम सञ्चालन गरेर जानुभएको छ। एकपटक हाम्रा मनोज दाईको लागि सम्मान स्वरूप ताली बजाइदिनु होला। उहाँले यति मिठो शैलीमा कार्यक्रम सञ्चालन गरेर सदा वर्ष झैँ कार्यक्रममा एउटा मिठो मिठास चाहिँ उहाँले छाउनुहुन्छ। आजको यस लेगे तमु समाज युकेको 18औँ वार्षिक लेगे दाजुभाइ तथा चेलीबेटी भेटघाट कार्यक्रममा यहाँ उपस्थित हुनुहुने हाम्रा यसै कार्यक्रमका अध्यक्ष अशोक काकाज्यू र सम्पूर्ण कार्य समिति र सम्पूर्ण हाम्रा चेलीबेटी लगायत सम्पूर्ण परिवारहरूलाई म पुनम गुरुङ र मेरा सम्पूर्ण चेलीबेटीको तर्फबाट यहाँहरू सम्पूर्णलाई न्यानो अभिवादन व्यक्त गर्दछु। बेला हाम्रा सम्पूर्ण चेलीबेटीहरूका लागि पनि जोरदार ताली बजाइदिनु होला। प्लिज, हाम्रा सम्पूर्ण फुपूहरू, दिदीहरू, हाम्रा समग्र चेलीबेटीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया सम्पूर्ण हाम्रा चेलीबेटीहरू स्टेजमा आइदिनु होला। हरेक वर्ष यसरी दाजुभाइ भेटघाट र चेलीबेटी भेटघाट कार्यक्रम सदा वर्ष गरिँदै आइरहनु भएको छ यहाँहरूले। 2009मा स्थापना भएको लेगे तमु समाज युके अहिले 18औँ वार्षिक उत्सवमा हामी रहेका छौँ। यहाँहरूले सदा वर्ष झैँ यो वर्ष पनि हामी चेलीहरूलाई यति धेरै माया, आत्मीयता र साथ दिनुभएको छ। यहाँहरूको माया र उच्च आशीर्वादको लागि हामी मनैदेखि निकै आभारी व्यक्त गर्न चाहन्छौँ। आज हाम्रा सम्पूर्ण चेलीबेटीहरू बेलायतको विभिन्न स्थानबाट यत्रत्रयत्र छरेर बसेका हाम्रा चेलीबेटीहरू आज एकै ठाउँमा भेटघाट हुने एउटा जमर्को मिलेको छ। सदा वर्ष पनि नभेटिएको हाम्रा चेलीबेटी र हाम्रा परिवारहरूलाई यसरी आफ्ना केही सुख दुःखको कुराहरू साटफेट गर्ने र यसरी रमाइलो वातावरण सृजना गरिदिनुहुने हाम्रा सम्पूर्ण बाउमैतीहरूलाई हामी निकै नै हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मेरा सम्पूर्ण चेलीबेटीहरू, हाम्रा फुपूहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया दुईटा रोमा बसिदिनु होला, अगाडि पछाडि गरेर। र यसै गरी हाम्रा सम्पूर्ण बाउमैतीहरूलाई कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रा अध्यक्षज्यू, हाम्रा कार्य समितिका पदमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रा सम्पूर्ण बाउमैतीहरूलाई म कृपया स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रा चेलीबेटीको तर्फबाट एउटा सानो सम्मान कार्यक्रम पनि रहेको छ र उक्त सम्मान कार्यक्रममा हामी यहाँ जोड्न चाहन्छौँ भर्खरै मात्र नयाँ जीवनमा बाँधिएको एउटा सुन्दर जोडी, हाम्रा अध्यक्ष अशोक काका र यसै गरी समान्ता काकीकै छोरा हुनुहुन्छ आश्विन लेगे तमु र उहाँकै बुहारी कोन्स्टिना बुहारी। उहाँको यो सुन्दर जोडीलाई पनि हामी आज सम्मान गर्ने, यहाँ हाम्रो चेलीबेटीको तर्फबाट सम्मान गर्ने कार्यक्रम रहेको छ। र यसै गरी अर्को नयाँ दाम्पत्यज्यू हुनुहुन्छ एक बहादुर र माया गुरुङको छोरा बुहारी प्रभात र सुबिना। तपाईँहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तपाईँहरू कता हुनुहुन्छ, कृपया स्टेजमा, कृपया एक स्टेप अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
I feel like they are not standing in order to click pictures right now.
र यसै गरी यहाँहरूले देख्न सक्नुहुनेछ, आजको यस 18औँ वार्षिक लेगे दाजुभाइ तथा चेलीबेटी भेटघाट कार्यक्रममा हाम्रा चेलीबेटीहरूको तर्फबाट हामीले हाम्रा बाउमैतीहरूलाई सदा वर्ष झैँ यसरी पनि निमन्त्रणा गरेर यहाँले दिनुभएको माया, आत्मीयता र सम्मानका साथ हामी यहाँहरूले दिनुभएको निमन्त्रणाको हामी उच्च सम्मान गर्दै आज हामीले हाम्रो सम्पूर्ण चेलीबेटीहरूको तर्फबाट हाम्रो बाउमैतीलाई एउटा सानो कोसेली लिएर आएका छौँ र उक्त कोसेलीलाई यहाँले सहर्ष स्वीकार दिनुहुनको लागि हाम्रा अध्यक्षज्यू र हाम्रा सम्पूर्ण लेगे हाम्रा बाउमैतीहरूलाई कृपया अगाडि आइदिएर हाम्रो सम्पूर्ण चेलीबेटीहरूले ल्याएको यो सानो कोसेलीलाई ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रा माइती र हाम्रा चेलीबेटीको यो माया र यो प्रगाढ अझै पनि सुमधुर रहोस्। आगामी वर्षहरूमा पनि हाम्रो यो परिवारको यो भेटघाट अझै सुन्दर र मजबुत रहोस् र सङ्ख्यात्मक रूपमा पनि अगाडि बढोस् भन्दै यही शुभकामना व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद छ हाम्रा सम्पूर्ण बाउमैतीहरूलाई, यहाँले दिनुभएको माया र सम्मानका हामी उच्च सम्मान गर्छौँ। र हामी एउटा ग्रुप पिक्चर पनि लिन्छौँ यहाँ। र यसै गरी उहाँका बाबा हुनुहुन्छ अशोक लेगे तमु र यसै गरी समान्ता काकीलाई पनि सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा देख्न सक्नुहुनेछ यहाँले हाम्रा चेलीबेटीबाट हाम्रो चेलीबेटीबाट निकै सिनियर व्यक्ति हुनुहुन्छ, ज्येष्ठ नागरिक 77 वर्षीय धनकुमारी फुपूबाट उक्त सम्मान कार्यक्रम हुँदैछ। कृपया उहाँहरूको लागि एकपटक जोरदार ताली। ल यसै गरी यहाँ फेटा र पछ्यौरा र एउटा फुलको बुकीले हामी सम्मान गर्दैछौँ। उहाँहरूको यो सुन्दर जोडी यसरी नै अगाडि बढिरहोस्। यहाँहरू दुवैजनालाई पुनः हामी धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। हाम्रो परिवारमा बुहारीको आगमन भएको छ। उहाँ सँगसँगै हाम्रो परिवार यो सुन्दर परिवार बनेको छ। उहाँको आगमनले हाम्रो परिवार सुन्दर रहेको छ र उहाँ दुवैजना नयाँ दाम्पतिमा बाँध्नु भएको सुन्दर जोडी लगायत सम्पूर्ण परिवारलाई पनि हार्दिक बधाई व्यक्त गर्दछौँ। र धेरै धेरै बधाई छ हाम्रा अशोक काका, समान्ता काकी लगायत आश्विन र कोस्टिना बुहारीलाई पनि। र यसै गरी अर्को सम्मानको क्रमलाई यहाँ जोड्न चाहन्छौँ। उहाँहरू पनि अस्ति भर्खरै नयाँ दम्पति जीवनमा बाँधिनु भएको छ। उहाँहरू हुनुहुन्छ एक बहादुर गुरुङ र माया गुरुङको छोरा बुहारी प्रभात र सुबिना। र उहाँहरू आउनु भएको छैन, त्यही पनि उहाँहरूको यो सुन्दर जोडीलाई धेरै धेरै बधाई छ एक बहादुर काका र माया काकीलाई। उहाँहरूको परिवारमा पनि बुहारीको आगमन भएको छ। नयाँ परिवारमा थप एकजना सदस्य थपिनु भएको छ। उहाँहरूको यो सुन्दर परिवारलाई हामी निकै नै बधाई व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र उहाँ हुनुहुन्छ हेमन्त गुरुङ। कृपया उहाँका लागि एकपटक जोरदार ताली। उहाँ 2RGR बाट W2मा प्रमोसन गर्नुभएको छ। उहाँको यो सफलताको हामी उच्च सम्मान गर्ने नै छौँ र आज परिवारको एउटा गर्वको कुरा पनि हो। उहाँलाई आज हामीले यस कार्यक्रममा पाएका छौँ र हाम्रो चेलीबेटीको तर्फबाट पनि उहाँलाई यो सम्मान क्रममा हामीले जोडिन पाउँदा हाम्रो सम्पूर्ण परिवार खुसीले निकै गदगद भएका छौँ। उहाँलाई पुनः हामी बधाई दिन चाहन्छौँ। उहाँका श्रीमान हुनुहुन्छ नन्दराज गुरुङ। उहाँहरू चाहिँ नेपाल, नन्दराज तमु चाहिँ नेपालबाट आउनुभएको छ। त्यही क्रममा आज यो परिवारको भेटघाट कार्यक्रममा उहाँहरूलाई हामीले यहाँ पाएका छौँ र त्यही खुसियालीमा आज हामी परिवार चेलीबेटीको तर्फबाट चाहिँ एउटा सानो सम्मानको कार्यक्रम जोड्दैछौँ यहाँ। कृपया हाम्रा नेपालबाट पाल्नुहुने हाम्रा पुसाइँ नन्दराज तमुलाई पनि म स्टेजमा आइदिनुको लागि आग्रह गर्दछु। उहाँ हुनुहुन्छ नेपालबाट पाल्नुभएका नन्दराज तमु र यसै गरी उहाँकै धर्मपत्नी हुनुहुन्छ अमेरिकाबाट बिहान मात्र आउनुभएको चिज कुमारी तमु। उहाँहरू दुवैजना पारिवारिक भ्रमणको लागि बेलायत आउनुभएको थियो। यही क्रममा आजको हाम्रो यस चेलीबेटी भेटघाट कार्यक्रममा उहाँहरू दुवैजनालाई आज हामीले यहाँ पाएका छौँ। हाम्रो परिवारको एउटा खुसियालीमा उहाँहरू सहभागी हुनुभएको छ। यहाँहरूको आगमनले आजको यस कार्यक्रमलाई थप ऊर्जा मिलेको छ। यहाँहरू दुवैजनालाई आजको कार्यक्रममा सम्मान गर्न पाउँदा हाम्रा चेलीबेटीहरू पनि निकै खुसी छौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। यहाँहरूको बेलायत बसाइ निकै नै सुखमय रहोस्, यही व्यक्त गर्न चाहन्छु। यसरी अगाडि बढेर उहाँले निकै प्रगति गर्नुभएको छ। उहाँले गर्नुभएको यो प्रगतिको उच्च सम्मान गर्दै आज यस लेके तमु समाज युकेको तर्फबाट, भाइखलकको तर्फबाट यहाँले देख्न सक्नुहुनेछ, उहाँलाई फेटा लगाएर यहाँ सम्मान भइरहेको छ। कृपया उहाँको लागि एकपटक जोरदार ताली।
र सरस भाइले त्यही उपलक्ष्यमा हाम्रो लेके तमु समाजलाई 105 पाउन्ड प्रदान गर्नुभएको छ। धन्यवाद सरस भाइ र बुहारीलाई।
हार्दिक बधाई छ उहाँलाई। अझै पनि उहाँको उन्नति र प्रगतिको हामी निकै नै कामना गर्छौँ। अझै पनि आगामी दिनमा हामीले यस्तै सम्मान क्रमलाई उहाँलाई जोड्न पाऊँ, हामी यही भन्न चाहन्छौँ। र अब भने हामी चेलीबेटीको तर्फबाट एउटा सम्मान कार्यक्रमलाई जोड्न चाहन्छौँ दाइ, हुन्छ?
हुन्छ पुनम।
र कृपया उहाँको लागि एकपटक जोरदार ताली। उहाँलाई हामीले यही मञ्चबाट चाहिँ सम्झिन चाहे।
त्यसै गरी पुनम बहिनीले भन्दै गर्दा पालो मिचिहालौँ। यहाँ पालो मिच्ने होडबाजी चलिरहेछ। लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँले देख्न सक्नुहुनेछ, एउटै मञ्चमा हाम्रा भाइ खलक र हाम्रा चेलीबेटीहरूले उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ। आजको कार्यक्रमको मुख्य आकर्षक भनेको नै हाम्रा चेलीबेटी हो, लगत्तै त्यसको सम्मान कार्यक्रम। यसरी नै हामी सबैजना समग्र रूपमा एउटै मञ्चमा एउटै कार्यक्रम यसरी आयोजना गरिरहन पाउँदा हामी निकै नै खुसी छौँ।
एक दाई अनि माया भाउजू कृपया चेलीबेटीको तर्फबाट ग्रहण गरिदिनु होला।
र यहाँले देख्न सक्नुहुनेछ, उहाँहरूले छोरा र बुहारीको नयाँ दम्पति जीवनमा बाँधिएको एउटा सुखद उपलक्ष्यमा उहाँहरूले चाहिँ चेलीबेटीलाई भर्खरै रूपमा रु 250 पाउन्ड हस्तान्तरण गरिसक्नु भएको छ भने 200 पाउन्ड चाहिँ उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रा अध्यक्षज्यूलाई पनि कृपया म अगाडि आइदिनुहोला अनुरोध गर्न चाहन्छु। र कृपया उहाँहरूको लागि एकपटक जोरदार ताली। लेगे चेली पनि हुनुहुन्छ। उहाँले निकै लाइभ दोहोरीहरू पनि गर्नुहुन्छ र स्वदेशमा पनि आफ्नो सङ्गीत क्षेत्रमा फस्टाउनु भएको उहाँ अहिले बेलायतको भ्रमणमा यहाँ आउनुभएको थियो र यही क्रममा उहाँलाई आज हामी यस कार्यक्रममा पाएका छौँ। हाम्रा सम्पूर्ण चेलीबेटीहरू, हाम्रा भाइ खलकहरू, हामी निकै खुसीले गदगद छौँ र म पुनः उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ शर्मिला सरु। कृपया उहाँको लागि एकपटक जोरदार ताली हाम्रा चेलीबेटीको तर्फबाट। उहाँले गर्दै आउनुभएको यो सङ्गीत क्षेत्रमा उहाँको यो कलालाई हामीले उच्च सम्मान गर्दै आज उक्त सम्मान कार्यक्रम यहाँ जोड्दैछौँ हाम्रो चेलीबेटीको तर्फबाट।
सँगसँगै पालो फेरि मिचिहालौँ पुनम बहिनीको। हाम्रो शर्मिला बहिनीलाई बोलाउँदै गर्दा म सम्पूर्ण लेगे दाजुभाइहरूलाई पनि कृपया एकचोटि मञ्चमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो तर्फबाट पनि हामीले बहिनीलाई केही लिएर आएका छौँ र हाम्रो उक्त मायाको चिनो हामी बहिनीलाई दिन लागिरहेका छौँ। सम्पूर्ण लेगे दाजुभाइहरू कृपया यो मञ्चमा आइदिनु होला। सम्पूर्ण लेगे दाजुभाइहरू कृपया यो मञ्चमा आइदिनु होला। सम्पूर्ण लेगे दाजुभाइहरू कृपया यो मञ्चमा आइदिनु होला।
र यसै गरी सङ्गीत क्षेत्रमा गर्नुभएको यो कलाको उच्च सम्मान गर्दै यो सानो सम्मान कार्यक्रम यहाँ जोड्दैछौँ।
अलग राख्ने त हो।
एकपटक उहाँको यो कलालाई उच्च सम्मान गर्दै एकपटक जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो सँगसँगै हाम्रा लेगे तमु समाज युकेका दाजुभाइको तर्फबाट पनि केही रकम उहाँलाई सम्मान गर्ने क्रम रहेको छ र यो विषयमा विस्तृत रूपमा चाहिँ हाम्रा दाइले बताउनुहुनेछ।
हुन्छ पुनम बहिनी, धन्यवाद यो पालोको लागि। धन्यवाद सम्पूर्ण चेलीबेटी परिवारलाई। अब फेरि एवं रीतिले हामी शर्मिला बहिनीलाई सम्पूर्ण लेगे, मैले सबिना भनेको छु, कहिलेकाहीँ सच्याउने मान्छे छेउमा हुँदा पनि सजिलो हुन्छ, माफ पाऊँ। शर्मिला बहिनीलाई हामी सम्पूर्ण लेगे तमु समाज युकेको तर्फबाट हामीले सानो एउटा मायाको चिनो लिएर आएका छौँ। टल्कने चिज हो। हाम्रो समाजहरूमा, संस्कारमा अत्यन्तै चलन चल्तीमा छ। साह्रै लुकाउनुपर्छ, बेला बखत जोगाउनु पनि पर्छ, त्यही चिज हो। शर्मिला बहिनी कृपया ग्रहण गरिदिनु होला। हाम्रो लेगे तमु समाजका अध्यक्षज्यूबाट र भाउजूबाट उक्त हाम्रो मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ शर्मिला बहिनी।
हेर्नुहोस् त दाइ, आज कतिको खुसीको माहौल। उहाँ चाहिँ बेलायत भ्रमणमा आउनुभएको आफ्नो साङ्गीतिक कार्यक्रमलाई लिएर। त्यही बेला बखतमै आज हामीले यसरी लेगे तमु समाज युकेको यो चेलीबेटी भेटघाट कार्यक्रम र भाइ खलकको यो भेटघाट कार्यक्रममा उहाँलाई, आफ्नै चेलीलाई आफ्नै कार्यक्रममा यसरी स्वागत सम्मान गर्न पाउँदा हामी सम्पूर्ण परिवारहरू निकै नै गर्वान्वित छौँ। उहाँको यो सङ्गीत क्षेत्र अझै पनि अगाडि यसरी नै बढ्दै जाओस्, उहाँको उज्जवल भविष्यको पनि हामी कामना गर्छौँ।
पुनम बहिनीले भने जस्तै 100% मैले पनि त्यसमा समर्थन गर्नैपर्छ। यो अत्यन्तै हाम्रो सौभाग्य हो। अनि यो समयमा हाम्रो तर्फबाट धेरै प्रगतिको शुभकामनाहरू छ। म त सधैँ भन्ने गर्छु, बारम्बार भन्ने गर्छु, हिमाल झैँ हाँसिरहोस्, मयूर झैँ नाचिरहोस्, पूर्णिमाको जुन झैँ चम्किरहोस् अब आउने दिनहरू शर्मिला बहिनीको।
हजुर, अब भने एउटा सम्मानको क्रमलाई जोड्न चाहन्छौँ र त्यो सम्मान भने हाम्रा नेपालबाट पाल्नुहुने हाम्रा आदरणीय दिदी हुनुहुन्छ शर्मिला सरु गुरुङको तर्फबाट रहेको छ।
र उक्त सम्मान कार्यक्रम भने हाम्रा भाइ खलकका केही कार्य समितिहरूको नामावली रहेको छ। म उक्त नामलाई वाचन गर्न चाहन्छु र कृपया तपाईँहरू एक स्टेप अगाडि आइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। उहाँले नेपालबाट ल्याउनु भएको एउटा मायाको चिनो सँगसँगै एउटा सानो सम्मानको क्रम जोडेको छ। उहाँले चाहिँ उक्त सम्मान कार्यक्रममा हाम्रा यसै ल्हेगे दाजुभाइहरूलाई दिने उहाँले निधो गर्नुभएको छ र यसै गरी उहाँहरू हुनुहुन्छ।
बहिनी, एकैछिन बहिनीको कुरा काटेँ मैले। हामीसँग यहाँ नेम लिस्ट चाहिँ छ। बहिनीले ठुलो झोला मगाउनु भएको रहेछ, तर आउँदै गर्दा कहीँ बिचमा छुटिगएछ। त्यसले गर्दा हामीसँग सिर्फ 9वटा टोपीहरू छन्। त्यो 9वटा टोपीहरू बहिनीले कार्य समितिलाई दिँदै हुनुहुन्छ र हामी केही नेम लिस्टहरू टिपेका छौँ दाजुभाइहरूको र अन्य दाजुभाइहरू हामी टोपी लगाए सरह नै पछि बसेर ताली पिट्नेछौँ। तर यो नाम भएको जति पनि लिस्टमा नाम भएको दाजुभाइहरू भने पुनः बहिनीले वाचन गर्नुहुनेछ।
हजुर, अब पनि म उहाँको नामावली वाचन गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अशोक गुरुङ। उहाँहरू हाम्रा यसै भाइ खलकका अध्यक्षज्यू हुनुहुन्छ। हाम्रा अशोक तमु काकालाई चाहिँ उहाँले ढाका टोपी लगाएर एउटा मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। र यहाँले देख्न सक्नुहुनेछ, शर्मिला सरु दिदीले चाहिँ यहाँ उहाँले ल्याउनु भएको कोसेलीलाई हस्तान्तरण कार्यक्रम हुँदैछ।
त्यसपछि हाम्रा सल्लाहकार बेम गुरुङज्यू, बेम काका।
It's not finished yet. You need to color all the way. Go all the way down. I'll do it. She's very good. You're very. Go You need to stay with Didi.
You need to stay here then. Come this side.
र यसै गरी लोक गुरुङ, कृपया उहाँलाई पनि म स्टेजमा अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रा शर्मिला सरु गुरुङले चाहिँ नेपालबाट ल्याउनु भएको कोसेलीलाई चाहिँ यहाँ प्रदान गर्दैछौँ।
सोही बमोजिम एक बहादुर गुरुङज्यू, कृपया शर्मिला बहिनीले पट्याएर लुकाएर मायाले लिएर आउनुभएको चिनो ग्रहण गरिदिनु होला।
What are you doing?
देख्न सक्नुहुनेछ, शर्मिला सरु गुरुङले चाहिँ उहाँ बेलायतमा आफ्नो साङ्गीतिक प्रस्तुत गर्दा गर्दा पनि उहाँले नेपालबाट ल्याउनु भएको यो मिठो कोसेलीलाई चाहिँ यहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। र अर्को व्यक्ति हुनुहुन्छ उपेन्द्र गुरुङ।
Please.
कृपया उहाँलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
अब यही क्रममा विष्णु गुरुङ।
See, Evan, it's already dry. What should I do? See?
र यसै गरी तयारी अवस्थामा रहिदिनका लागि लोकेन्द्र गुरुङ, तेज गुरुङ र
रितमान गुरुङ।
The ink is not even here. There's no ink.
ल, उपेन्द्र काका आउनुभएको छ, उपेन्द्र गुरुङ।
You should not go out. Evan.
झोलामा हालिदिए।
र यसै गरी लोकेन्द्र गुरुङ,
चिप्लिएर तिनवटा चिप्लिएर राखेर त।
तेज गुरुङ र यसै गरी रितमान गुरुङलाई पनि म कृपया अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र अब पनि हामी ग्रुप पिक्चर पनि लिने नै छौँ। कृपया स्टेजमा बस्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरू एकदमै धैर्यताका साथ बसिदिनु भयो, हाम्रो यस सम्मान कार्यक्रममा जोडिदिनु भयो। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रा शर्मिला सरु दिदीले चाहिँ नेपालबाट हाम्रा यस ल्हेगे तमु समाज युकेका दाजुभाइहरूले ल्याउनु भएको यो सानो मिठो मायाको चिनो रहेको छ। उक्त मायाको चिनो प्रदान गरिदिने भन्नुभएको छ र उक्त मायाको चिनोमा के लेखेको छ, म यहाँहरूलाई पढेर सुनाउँछु। लेगे तमु समाज युके विशेष कार्यक्रम आयोजना गरी बेलायतमा रहनुभएका नेपालीमाझ मेरो साङ्गीतिक प्रस्तुति दिने अवसर दिनुभएकोमा यो अमूल्य साथ, सहयोग र स्नेहका लागि हार्दिक आभारसहित यो मायाको चिनो प्रदान गर्दछु। गायिका शर्मिला गुरुङ। उहाँले नेपालबाट ल्याउनु भएको यो मिठो मायाको चिनोलाई चाहिँ हाम्रा यसै लेगे तमु समाज युकेका अध्यक्ष हुनुहुन्छ आदरणीय अशोक काकाले ग्रहण गर्दै हुनुहुन्छ। कृपया एकपटक उहाँहरूको लागि जोरदार ताली। र यही क्रममा हाम्रा आजको यस लेगे दाजुभाइ तथा चेलीबेटी भेटघाट कार्यक्रममा हामी यो 18औँ संस्करणमा छौँ। आजको कार्यक्रम निकै भव्य भएको मैले महसुस गरेका छौँ र यही अवसरमा हाम्रा ज्वाइँहरूबाट प्रतिनिधित्व गर्दै हाम्रा अमर दोर्जे तमुलाई कृपया आफ्नो केही मिठो भावहरू चाहिँ व्यक्त गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई केही छिन धैर्य भएर रहनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक दुवैजनालाई। कतै यो ज्वाइँहरूको पनि यस्तो खालको मौका आउँछ भनेर पत्याएको थिएन र राखिरहेको छु। धन्यवाद। आज यो 18औँ लेगे दाजुभाइ चेलीबेटी भेटघाटको आयोजना गरिरहनुभएका अध्यक्ष महोदय र सम्पूर्ण लेगे परिवारजनहरूमा हामी सम्पूर्ण ज्वाइँहरूको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हामी यस्तो खालको भाग्यमानी रहेछौँ है, ज्वाइँहरूलाई पनि सानो एउटा ठाउँ राखिदिनु भएकोमा फेरि एकदमै आभार गर्न चाहन्छु। मभन्दा कति बोल्ने ज्वाइँहरू थियो होला, खोइ आउनु भएन। अब यता उता यसो धेरै हिँडेको भएर होला मेरै नाम आयो, त्यसमा पनि केही फरक पर्दैन। अनि तपाईँहरूले यति साह्रो मेहनत गरेर हामीलाई हरेक वर्ष बोलाउनुहुन्छ, यहाँहरूलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। र मैले नेपालमा यसो यो गायकहरू नाचहरू अलिक इन्ट्रेस्ट लाग्छ क्या, त्यो भएर मैले यसो हेरेको, मेरै खलक हेरेको पहिले सुरु कहीँ पाएन क्या। अनि मेरो खलक र ससुरेली खलक त एउटै हो हाम्रो त। अनि मैले यसो हेरेको कता कताबाट एउटा साली भेटायो, गुरुङ भन्छ, के गुरुङ हो भने मैले लेगे गुरुङ हो भन्यो है। अनि त्यहाँबाट मैले आज ल्याएको, मैले गल्ती नगरेर रहेछ, मैले राम्रै गरेर रहेछ जस्तो मलाई फिल भयो क्या। आज तपाईँहरूले यति राम्रो सम्मान साथ उहाँ सालीलाई चाहिँ सम्मान गर्नुभयो, मलाई एकदमै गौरव लाग्यो। र यहाँहरूले गर्नुभएको कदर र सम्मान उहाँले सम्झिरहनु छ होला। र यति मात्रै नभइकन तपाईँहरूले अरू हाम्रै चेली होइन, तपाईँहरूको चेली, मेरो त साली, अझै अरू अरू प्रोग्रामहरू पनि तपाईँहरूले यसो मिलाइदिनु होला। उहाँलाई चाहिँ नि हामीले जसरी पनि यो धेरै छैन, 5 महिना छ, त्यतिभित्रमा भयो भने प्रोग्रामहरू मिलाएर तपाईँ हामी सबैले मद्दत गरौँ होला है भन्दै म धेरै समय नलिउँ होला। यति भन्दै यहाँहरू सबैलाई एकदम स्वस्थ रहनु होला पहिलो सुरुमा। त्यसपछि यहाँहरूले गर्नुभएको प्रमोसन, यहाँहरूले गर्नुभएको व्यवसायको उत्पन्न, के भन्छ, उत्साह एकदमै खुसी लाग्यो। यहाँहरूलाई फेरि पनि अर्को वर्ष भेट्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको यस चेलीबेटी भेटघाट कार्यक्रममा उहाँले ज्वाइँबाट प्रतिनिधित्व गर्दै उहाँले एउटा निकै नै मिठो शब्द रूपमा उहाँले आफ्नो भाव व्यक्त गरेर जानुभएको छ। एकपटक उहाँको लागि जोरदार ताली।
Thank you, Amar Gusain. Thank you very much.
यसै गरी एउटा सहयोगको क्रमलाई यहाँ जोड्न चाहन्छु। यसै गरी अमेरिकाबाट पाल्नुभएका हाम्रा चिज कुमारी तमुस्यो र नेपालबाट पाल्नुभएका हाम्रा नन्दराज पुसाइँ, उहाँहरूले चाहिँ आजको यस भेटघाट कार्यक्रममा हामी माझ हुनुहुन्छ। उहाँहरू दुवैजना, उहाँहरूले चाहिँ हाम्रा फुपूहरूलाई, सालीहरूलाई र सम्पूर्ण चेलीबेटीहरूलाई 110 पाउन्ड चाहिँ उहाँले सम्मान स्वरूप आजको हाम्रो यस चेलीबेटीलाई प्रदान गरिँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ हाम्रा फुपू र गुसाइँलाई।
अघि यहाँनिर सानो एउटा योजना भइसकेको छ।
पुनम बहिनीसँग सानो कुराकानी भएको थियो यही क्रममा। र अब भने हामी हाम्रा चेलीबेटीहरूलाई त्यसै जान चाहिँ हामी दिँदैनौँ। एकैछिन अडाएर भए पनि पुनम बहिनीले एउटा विशेष प्रस्तुति छ दाइ भन्दै छिन्। हेरौँ के रहेछ पुनम बहिनीको विशेष प्रस्तुति।
र धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण चेलीबेटीहरू, हाम्रा बाउमैतीहरूलाई। अब भने हामी एउटा ग्रुप पिक्चर लिने नै छौँ। यहाँले देख्न सक्नुहुनेछ, एउटै स्टेजमा, एउटै मञ्चमा हामी सबैजना यहाँ उपस्थित भएका छौँ। यही क्रमलाई हामी एउटा ग्रुप पिक्चर लिने नै छौँ। कृपया तपाईँहरू सबैजना यही समूहमा मिलेर बसिदिनु होला।
हाम्रो अर्को प्रस्तुति छ। ल, सोल्टी, हाम्रो सोल्टी
हाम्रा आदरणीय दाइको रिक्वेस्ट रहेको छ, चेलीबेटीहरूलाई चाहिँ नाच दिनुहुनको लागि उहाँले आग्रह गर्दै हुनुहुन्छ।
अत्यन्तै सुन्दर माहौल र अत्यन्तै सुन्दर गीतमा यहाँहरूले यति राम्रो प्रस्तुति दिइदिनुभयो। धेरै धेरै धन्यवाद। अब भने हामी समूह तस्बिर खिच्न लाग्दैछौँ। मिलन दाइ, हामी मिलेर बस्छौँ, तपाईँले खिचिदिनुहोस् है। अहिलेलाई भने चेलीबेटी र सम्पूर्ण दाजुभाइहरू कृपया मिलेर रोमा बस्नुहोला। समयको पाबन्दीलाई पनि ख्याल गर्दै हामी छिटो छिटो चल्नुपर्ने भएको छ। सम्पूर्ण चेलीबेटी र दाजुभाइहरू कृपया मिलेर बस्नुहोला यहाँ अगाडि। पूनम बहिनीले अब मिलाउन जान्ने छिन्।
हेर्नुहोस् है दाइ, हजुरले चाहिँ चेलीबेटीहरूलाई मञ्च दिनुभयो, अब चेलीबेटीहरू चाहिँ यत्तिकै फर्केर चाहिँ जानु हुँदैन। उहाँहरू चाहिँ फेरि नाच्नु भन्नुभएको छ, तर हाम्रा बाउमैतीहरूसँग होइन, हाम्रो चेलीबेटीहरूको रिक्वेस्ट चाहिँ हाम्रो बाउमैतीहरूसँग नाच्छु भन्नुभएको छ। र
त्यो समयलाई हामी लिनको लागि आतुर छौँ र हामी हाम्रो चेलीबेटीहरूसँग निश्चय पनि सँगै खुसीको नाच नाच्ने नै छौँ। यो आग्रह, यो चुनौती सम्पूर्ण रूपले हामी लिने नै छौँ।
अगाडि गएर खिचिदिने हो काका।
बिचतिर जाऊ अलिकति।
आमा, फ्रेसली यम्मी।
हालिसक्यो छैन? भयो त। बिस्तारै।
चेलीबेटीको।
भेटाइ भेटेन आज।
आज त मलाई कता पनि देखिरहेन।
Yeah, Mommy will come, but just finish.
सोल्टी।
Someone is gonna get you, whatever that is.
रूपमा रहनुभएका हाम्रा शर्मिला सरु दिदीलाई पनि हामीले सम्मान गर्न पायौँ। आज समग्रमा कार्यक्रम निकै नै रमाइलो रह्यो। अझ पनि एउटा थप कार्यक्रम यहाँहरूलाई मनोरञ्जन साथसाथै एउटा भाग्यशाली चिट्टा कार्यक्रम पनि रहेको छ। ऱ्याफल ड्र कार्यक्रम।
कहाँनिर कति छ थाहा छैन, 10 नै लेखेको छ बाहिर। हजुर।
र यहाँलाई जानकारी गराउन चाहे, हामीसँग पनि केही ऱ्याफल ड्रको रुल्स एन्ड नियमहरू रहेको छ, होइन मनोज दाइ? जुन पनि ऱ्याफल तर्फबाट है, उहाँ फुपू, हाम्रो केही रुल्स नियम्सहरू रहेको छ। कृपया यहाँ आउनुभन्दा अगाडि चाहिँ तपाईँले नाचेर आउनु पर्नुहुनेछ है, उक्त पुरस्कार लिनका लागि। हाम्रो टेक्निसियन दाइलाई पनि अनुरोध गर्न चाहे।
टिकट ठ्याक्कै मिलेको छ, हरियोमा छ र यसको कोडहरू मिलेको छ। धेरै धन्यवाद। अनि यहाँको नाम यशोदा, मैले फुपू परेवा दिदी, म फुपू भन्छु। यसो कहाँबाट हुनुहुन्छ तपाईँ? हर्सोबाट आउनुभएको रहेछ। नेपालमा काठमाडौँमा बस्नुहुने रहेछ। पुर्ख्यौली काठमाडौँ तपाईँको?
घर सिक्लेस।
सिक्लेसको हुनुहुँदो रहेछ, माइती लमजुङ। अब भने फुपूले राम्रो नाचिदिनुहुन्छ, धेरै होइन, 1 मिनटको।
कृपया उहाँको लागि एकपटक जोरदार ताली। धन्यवाद यहाँलाई। यो ऱ्याफल ड्रको कार्यक्रम भइरहँदाखेरि हामीले यस्तो सुन्दर नृत्यहरू पनि हामीले देख्न पायौँ। हजुरको नाम? हजुर, धेरै धेरै बधाई छ उहाँलाई। उहाँ हुनुहुन्छ कन्या तमुस्यो। उहाँले आजको यस 9th price क्यास जित्नुभएको छ। कृपया उहाँको लागि एकपटक जोरदार ताली।
नाताले त बजे पर्यो, बजे।
योङ बजे।
Thank you.
Ticket चाहिँ एकदमै करेक्ट छ है। उहाँलाई धेरै धेरै बधाई। अब भने हामी उहाँको नृत्य हेर्छौँ है।
त्योभन्दा पहिले नृत्य कसले प्रस्तुत गर्यो यति सुन्दर भनेर थाहा पनि पाउनुपर्छ केही समयपछि। यहाँको नाम मुना, मुना हुनुहुन्छ र लेगे बुहारी।
धेरै धेरै बधाई छ हाम्रा आजको यस 8 प्राइज विनर हाम्रा माया गुरुङज्यूलाई, मुना गुरुङज्यूलाई। एकपटक उहाँको लागि जोरदार ताली। टिकट पहिला हामी चेक गर्ने नै छौँ। मनोज दाई, प्लिज।
ओके, thanks Punam यो अवसरको लागि र धन्यवाद विकास दाई, तपाईँलाई विजेता बनाउन पाएकोमा है त। भाइ भन्ने चाहिँ होइन है, यो मिलेको छ, स्पेसल अङ्क मिलेको छ, रङ मिलेको छ र यहाँ भएको सम्पूर्ण नम्बरहरू
स्वीकार्नुहोस् उहाँको यस मिठो प्रस्तुतिलाई।
मैले विकास दाईलाई अलिकति साथ दिएको मात्र।
Thank you.
हजुरको यो मिठो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद।
साथ मात्रै होइन, पुरा नाचेकै हो, 5 मिनट समय हेरेकै हो।
हजुर, उहाँले यति मिठो नाच्नुभयो, त्यही भएर मैले उहाँलाई अझै साथ दिएर।
रमाइलो थियो दर्शक। पूनम पनि कम थिएन, फेरि अर्को पालोमा फेरि अर्को डान्स हेर्ने नै छौँ।
तपाईँले अर्को प्राइज जित्नुभयो भने म फेरि नाच्छु तपाईँसँग है। र उहाँ हुनुहुन्छ आजको हाम्रो सेभेन्थ प्राइज विनर। र उक्त रकम दिदिनुको लागि म उहाँलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई। थियो चेलीबेटीलाई परोस्, तर हामी उहाँलाई नै दिन चाहे। र प्लिज मनोज दाई, उहाँको टिकटलाई एकचोटि करेक्सन गरिदिनु होला।
भाउजू, अर्को सालदेखि त भाउजूहरूलाई होइन यो सुन, यो पालि त राखिहाल्यौँ, ठ्याक्कै भाउजूलाई पर्यो।
प्रस्तुतिलाई प्रस्तुत गर्ने नै छौँ। उहाँको समय रहनेछ 1 मिनट। कृपया स्वीकार्नुहोस् उहाँको यस मिठो प्रस्तुतिलाई।
प्राइज विकास दाइ, भाउजूलाई तपाईँ भाउजू पनि राख्नुपर्छ स्पेयरमा। भाउजू पुरस्कार ग्रहण गर्नु होला है। पुनम, अब हामी अर्को प्राइजमा जाँदैछौँ, फिफ्थ प्राइज होला। टाइम होइन,
हजुर, धेरै धेरै बधाई छ।
आउनुहोस्।
ल, धेरै धेरै धन्यवाद यहाँको समयको लागि दाई।
42 ठ्याक्कै टिकट पनि मिलेको छ। यो अहिलेको पुरस्कारको विजेता चाहिँ फुपूले हुनुहुन्छ। ल अब फुपूलाई एउटा मिल्ने कि ल सोल्टी कागज क्यू चाहिँ थिचिदिनु होला। यो मिलेछ।
हजुरको नाम फुपू? आज चाहिँ उहाँ हाम्रो चेलीको रूपमा यहाँ प्रस्तुत हुनुभएको थियो। उहाँको एकपटक यति मिठो प्रस्तुतिको लागि उहाँलाई सम्मान स्वरूप ताली बजाइदिनु होला। र यसै गरी उहाँले जित्नुभएको छ आजको फिफ्थ प्राइज र उक्त प्राइजलाई चाहिँ हस्तान्तरण गरिदिनुको लागि हाम्रा जुना तमुसेलाई म अनुरोध गर्न चाहन्छु। र धेरै धेरै बधाई छ दुवैजनालाई। हजुर, र म फुपूलाई अनुरोध गर्न चाहेँ, तपाईँ।
काँक्राले मिल्यो पुसैको, धन्यवाद। अब भने तपाईँ चाहिँ चौथो पुरस्कार विजेता बन्नुभएको छ। त्यो सँगै एउटा राम्रो प्रस्तुति पुसैको तर्फबाट। तपाईँको नाम? कहाँको?
केटाले फकाउन नसकेको जस्तो छ है।
हाम्रा जयबहादुर तमु हुनुहुन्छ। उहाँ चाहिँ आज यस कार्यक्रममा ज्वाइँबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँले चाहिँ फोर्थ प्राइज चाहिँ जित्नु भएको छ। एकपटक उहाँको लागि जोरदार ताली। र उक्त प्राइज चाहिँ हाम्रा फुपूले हस्तान्तरण गर्दै हुनुहुन्छ। र दुवैजनालाई हामी पुनः धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। र हामी त्योभन्दा अगाडि उहाँको नाम सोध्छौँ। हजुरको नाम? उहाँ हुनुहुन्छ रूपा लेगेस्यो। आजको कार्यक्रममा उहाँ चेलीबाट प्रतिनिधित्व गर्दै आउनुभएको छ र उहाँको नम्बर चाहिँ एकदमै करेक्ट रहेको छ। उहाँले थर्ड प्राइज जित्नु भएको छ। कृपया उहाँको लागि हामी 1 मिनेट स्टेज उहाँलाई प्रस्तुत गर्ने नै छौँ। स्वीकार्नुहोस्।
ढिलो आयो, कडा आयो।
हेऱ्यौँ। र यसै गरी उहाँले जित्नुभएको यो थर्ड प्राइजलाई चाहिँ कृपया हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद गोसाइँ हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि। र यसै गरी म पुनः रूपा तमुसेलाई अनुरोध गर्न चाहन्छु। अब भने पालो रहेको छ आजको ऱ्याफल ड्रको सेकेन्ड प्राइज।
एकदमै ठिक छ। अनि यहाँको घर?
प्राइज हस्तान्तरण गरिदिनुहुनको लागि हाम्रा रूपा तमुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र एकपटक उहाँहरू दुवैजनालाई एकपटक जोरदार ताली। र अब भने हामी यहाँ आज र अबको हाम्रो यस फर्स्ट प्राइज विनरलाई यो टिकट पिक गरिदिनुको लागि म चञ्चला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नम्बर छ, सुरु हुन्छ 5612, 565, 561 देखि 565। ल है, मैले यहाँ देखिरहेको छु, उक्त फर्स्ट प्राइज पनि हाम्रा चेलीबेटीलाई परेको मैले यहाँबाट देख्न पाएको छु। हजुरको टिकट हामी चेक गर्ने नै छौँ। ल, एकदमै करेक्ट रहेको छ टिकट। उहाँ हुनुहुन्छ फर्स्ट प्राइज विनर। प्लिज, हजुरको नाम? अब भने हामी रिमा गुरुङको 1 मिनेट प्रस्तुति हेर्ने नै छौँ है।
बित्छ जोबन हारैमा, लान्छु तिमीलाई म बस्ने सहरमा। सारा रामसाइली डाँडै काटेर माया साटेर।
आजको यस फर्स्ट प्राइज विनर केही रकम रहेको छ र उक्त रकम चाहिँ हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। हजुर, धेरै धेरै बधाई यहाँहरू दुवैजनालाई। हजुर, हजुर जान सक्नुहुनेछ। र यहाँले देख्न सक्नुहुनेछ, हाम्रो बेम काका आउनु भएको छ। उहाँले चाहिँ यस उत्कृष्ट पुरस्कार चाहिँ उहाँले नै सौजन्य गर्नुभएको छ। गत वर्ष पनि उहाँले नै सौजन्य गर्नुभएको थियो मनोज दाइ, मैले जानकारी प्राप्त भए अनुसार। पुनः यो वर्ष पनि उहाँले नै लगातार आजको यस कार्यक्रममा पनि उहाँले नै सौजन्य गर्नुभएको छ। र उक्त पुरस्कार चाहिँ के रहेको छ भन्ने विस्तृत रूपमा चाहिँ हाम्रो आदरणीय काकाले नै विस्तृत रूपमा जानकारी दिनुहुनेछ। कृपया उहाँको लागि म केही शब्द बोलिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आज हाम्रो काकाले चाहिँ कोलाई हस्तान्तरण गरिँदै हुनुहुन्छ है। आजको हाम्रो यस 18औँ संस्करणको लेगे दाजुभाइ तथा चेलीबेटी भेटघाट कार्यक्रमको ऱ्याफल ड्रको उत्कृष्ट विजेता को हुनेछ, हामी एकैछिनमा नतिजा प्रकाशन गर्ने नै छौँ। र उहाँले पिक गर्नुभएको कलर रहेको छ है, ग्रिन। र अहिले पनि तिनवटा अङ्कले बनेको नम्बर रहेको छ है। र हाम्रो काकाले भन्नुहुनेछ यो उत्कृष्ट पुरस्कारको बारेमा। र म उहाँको टिकटलाई एकचोटि र उहाँ हुनुहुन्छ हाम्रो आजको यस 18औँ संस्करणको चेलीबेटी भाइ खलक भेटघाट कार्यक्रमका 18औँ संस्करणका हाम्रा चेलीबेटी, हाम्रो राइफल ड्रको उत्कृष्ट पुरस्कारको विजेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँको नाम, उहाँ हुनुहुन्छ कुन्ता गुरुङ। कृपया उहाँको लागि एकपटक जोरदार ताली। र उक्त यो उत्कृष्ट पुरस्कार चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ आजको हाम्रो यसै पुरस्कारका हाम्रा सौजन्य हुनुहुन्छ आदरणीय काकालाई म हस्तान्तरण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहेँ।
हुन्छ हजुर।
र धेरै धेरै धन्यवाद छ पुगुलाई र म आदरणीय काकालाई पनि केही शब्द राखिदिनुको लागि अनुरोध गरेँ। 10 पाउन्ड जम्मा भएको छ। हाम्रा अतिथि कलाकारको रूपमा रहनुभएका शर्मिला सरु गुरुङजीलाई यति धेरै माया गरेर लगाइदिनु भएको, सम्पूर्ण परिवारजनहरूले लगाइदिनु भएको यो फुल स्वरूप रु 810 पाउन्ड रहेको छ र उक्त रकम हाम्रा अध्यक्ष अशोक लेगी तमु र यसै गरी हाम्रा अतिथि कलाकार
अत्यन्तै सुन्दर, अत्यन्तै